नेपालको इतिहासमा नै सबैभन्दा ठुलो र भयानक आन्दोलन जेनजी आन्दोलन भयो। यो नेपाली मिति 2082 भदौ 23 गतेदेखि भदौ 24 निरन्तर रहिरह्यो। आज भदौ 25 गतेमा आइपुग्दा यो आन्दोलनले केही हदसम्म मत्थर भएको छ। यद्यपि यसले उठाएको प्रश्नहरू, परिस्थितिहरू भने एकदम कठिन बनिरहेको छ। आज तपाईँहरूलाई म जेनजी आन्दोलन के हो भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। त्योभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि जेनजी भनेको चाहिँ के हो? जेनजी भन्नाले चाहिँ जेनेरेसन GENERT, generation Z भन्ने जनाउँछ, जसमा चाहिँ पाँचवटा जेनेरेसन रहेको छ। जेन एक्स भनेको चाहिँ सन् 1965देखि सन् 1980सम्म जन्मेका पुस्ताहरूलाई चाहिँ जेन एक्स भनिन्छ। त्यसै गरी जेन वाई रहेको छ है। जन्मको हिसाबले चाहिँ यो जेन वाई चाहिँ सन् 1981देखि 1997सम्म जन्मेका पुस्तालाई चाहिँ जेन वाई भनिन्छ। त्यसै गरी तपाईँहरूलाई म जेन जेड, अब यहाँ जेन जेड आयो जुन अहिले एकदम अहिलेको भनौँ न बजारमा एकदम जेन जीको आन्दोलन जुन रहेको छ, यसमा खास जेन जेनेरेसन है, जेन अनि जेड चाहिँ हो कि, तर अब यसलाई जी भनेर प्रोनाउन्सिएसन गरिन्छ, उच्चारण गरिन्छ। यो चाहिँ सन् 1997देखि 2012को दशकमा जन्मेको पुस्तालाई चाहिँ हामी जेन जी भनेर भन्छौँ। र त्यसपछि जेन अल्फा भन्ने छ है, जेन अल्फा भन्ने छ। जेन अल्फा भनेको चाहिँ सन् 2013देखि 2024सम्म जन्मेका हुर्केका पुस्तालाई चाहिँ जेन अल्फा भनिन्छ। त्यसपछि आयो जेन बिटा भन्ने अर्को जेनेरेसन छ, जसमा चाहिँ 2025देखि 2039सम्म जन्मेको पुस्तालाई चाहिँ हामी जेन बेटाको पुस्ता भनेर भन्छौँ है। यसरी चाहिँ भयो, हामीले यो मैले पुस्ताको कुराहरू गरेँ। अब यसपछि आजको हाम्रो आन्दोलन नेपालमा घट्यो, आन्दोलन चाहिँ एकदमै भयानक आन्दोलन थियो, जसमा चाहिँ जेनजीको तर्फबाट चाहिँ 20भन्दा धेरै युवाहरूको मृत्यु भए, विद्यार्थी, स्कुले विद्यार्थीहरूको र त्यसै गरी धेरैभन्दा धेरै घाइतेहरू रहे। र यसले चाहिँ एउटा 27 घन्टामा नै सत्ता पलट गरेर चाहिँ एउटा नयाँ इतिहास कायम गर्न गएको छ। र यसको अब आउने चाहिँ सरकार गठन कसरी गर्ने भन्ने कुराहरू पनि एकदम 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 कठिन विवादास्पद विषय रहेको छ। जेनजी आफैमा को हो र जेनजीको नेतृत्व को हो, आफैमा को हो भन्ने चाहिँ स्पष्ट छ। जो 13 वर्षदेखि जो 28 वर्षमा छ र जो एउटा परिवर्तन चाहन्छ भ्रष्टाचारको विरुद्धमा, उनीहरू आफैमा चाहिँ जेनजी हो। तर त्यसको नेतृत्व कसले गर्ने भन्ने प्रश्न चाहिँ एकदम जटिल बनेको छ है। आज भदौ 23बाट सुरु भएका आन्दोलनले आजसम्म आइपुग्दाखेरि यसको संयोजक को हो, आन्दोलनको संयोजक को भन्ने कुरा तोकिसकेको छैन भने जेनजीभित्र नै एउटा द्वन्द्व उत्पन्न भइरहेको अवस्था छ। किनभने एउटा स्वतन्त्र व्यक्ति यसमा आवश्यक छ। कतिले बालेनको सपोर्ट गरेको छ, बालेन राई जो काठमाडौँमा उपमहानगरपालिकाको चाहिँ प्रमुख हुनुहुन्छ, त्यसै गरी हर्क साम्पाङ रहेको छ धरान उपमहानगरपालिकाको प्रमुख, र त्यसै गरी अर्को नाम जोडिएको भनेको सुशीला कार्की, जो चाहिँ एउटा न्यायाधीश, नेपालको पूर्व न्यायाधीश रहेको सुशीला कार्की यी रहेको छ। अनि त्यसै गर्दाखेरि अहिले चाहिँ नेपाली सेनाले पनि यसमा चाहिँ एक खालको भूमिका निभाउँदै जेनजीलाई वार्तामा ल्याउँदै एउटा अब निकास के गर्ने भन्ने कुराहरू चाहिँ अहिले भइरहेको अवस्था छ। म कुरा गर्न चाहन्छु सुरुमा बालेन्द्र शाह जुन काठमाडौँ उपमहानगरपालिकाको प्रमुखको विषयमा कुरा गर्न चाहन्छु। बालेन्द्र शाह चाहिँ ऊ आफैमा एउटा उसको ब्याकग्राउन्ड हेर्नु भने ऊ इन्जिनियर हो र त्यसै गरी ऊ एउटा ऱ्यापर पनि हो। उसको ऱ्यापहरू विभिन्न हामीले चाहिँ देखेको हुन्छौँ, एउटा ऱ्यापर पनि हो है। भ्रष्टाचार मुक्त देश बनाउँछु अथवा भ्रष्टाचार मुक्त जनप्रतिनिधि हुन्छ भन्ने उदाहरण दिएर चाहिँ उसले काठमाडौँ उपमहानगरपालिकामा चाहिँ चुनाव लडेर चाहिँ काठमाडौँका प्रमुख हुन सफल भएको छ है। अलिकति अब हर्क साम्पाङ कुरा गर्नुपर्दा हर्क साम्पाङ भनेको धरान उपमहानगरपालिका स्वतन्त्र चाहिँ उम्मेदवार थिए। उसले पनि भ्रष्टाचार रहित चाहिँ मुलुक बनाउनुपर्छ, नगर बनाउनुपर्छ भनेर उसले पनि चाहिँ स्थानीय तहमा त्यो मा चाहिँ उसले चाहिँ विजय हासिल गरेको थियो है। अनि त्यसै गरी अर्को पात्र भनेको सुशीला कार्की, भले ऊ एमाले काङ्ग्रेसको पालामा न्यायाधीश भए पनि होइन, उसलाई अब नियुक्ति गर्ने बेलामा उसलाई भले एमाले काङ्ग्रेसको प्रभाव देखाए पनि तर उसको छवि चाहिँ एकदम मलाई लाग्छ, मलाई अझै पनि याद छ सुशीला कार्कीले लिएको स्टन्ट, सुशीला कार्कीले लिएको त्यो एउटा पोजिसन जुन थियो नि, उसले कठोर रूपमा नै गर्न खोजेको थियो, तर उसलाई कसैले समर्थन गरेन। किनभने आजभन्दा 5-10 वर्ष अगाडिको त्यो बेला त्यो समयमा चाहिँ भ्रष्टाचारले जेल हाल्नुपर्छ भन्ने कसैले कल्पना त के, कसैले त्यो एउटा बहस पनि छेडेको थिएन, तर सुशीला कार्कीले त गर्नुपर्छ भनेर गरेको थियो। अनि अहिले आएर चाहिँ अब भ्रष्टाचारलाई चाहिँ केहीसम्म गर्नुपर्छ भने त्यो बहस भएपछि, तर त्यो बेला चाहिँ त्यो बहस पनि भएको थिएन क्या सुशीला कार्कीको पालामा। त्यही भएर पनि सुशीला कार्की मलाई चाहिँ एकदम ऊ एउटा एकदम आँटिलो महिला हो, उसँग एउटा सम्भावना छ भन्ने मलाई लाग्दछ। चौथोमा चाहिँ म रवि लामिछानेको कुरा गर्न चाहन्छु र रवि लामिछाने तपाईँहरू सबै हामीलाई थाहा छ, उहाँको ब्याकग्राउन्ड चाहिँ ऊ चाहिँ एउटा पूर्व पत्रकार थिए। पत्रकारबाट चाहिँ उसले चाहिँ आफ्नो यात्रा सुरु गर्यो। त्यसपछि हुँदै हुँदै उसले राष्ट्रिय स्वतन्त्र पार्टी को स्थापना गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष सभापति रहेका र रवि लामिछाने पनि अर्को दावेदार हुन्। यद्यपि रवि लामिछाने चाहिँ यो आन्दोलन जेनजीको आन्दोलनमा सहभागी नभए पनि जेनजीकै आन्दोलनको एउटा मौका उठाएर उसलाई चाहिँ राष्ट्रप का टिमले चाहिँ अथवा भनौँ केही व्यक्तिले चाहिँ उसलाई नक्खु जेलबाट चाहिँ उसलाई आजाद गराए है। अनि यो आन्दोलनमा चाहिँ ऊ सँगसँगै धेरै खालके चाहिँ नक्खु जेलबाट चाहिँ अरू अपराधीहरू पनि भाग्न सफल भएको छ। यो एउटा अर्को दुःखद विषय हो, किनभने अहिले चाहिँ यस्तो भइसकेको छ हाम्रो देशभरि नि। अहिले चाहिँ तपाईँको यो प्रहरी प्रशासनहरू कोही पनि छैन क्या होइन। जति पनि यो छन् चाहिँ चौकी रहेका छन्, जति पनि प्रहरीहरू छन्, उहाँहरूलाई चाहिँ कि अब जिल्ला तान्ने कि इलाकामा तान्ने भएर उहाँहरू चाहिँ अहिले एकदम साइलेन्ट बस्नु भएको छ क्या। यो चाहिँ एउटा सङ्कटकाल जस्तै जुन थियो, त्यसरी नै एउटा सेनाले कर्फ्यू लगाएको छ र सेना कर्फ्यूमा नै अहिले चाहिँ आन्दोलन भइसके पश्चात चाहिँ यो अहिलेको माहौलहरू त्यो भइरहेको छ। अनि रवि लामिछाने चाहिँ ऊ चाहिँ स्वतन्त्र व्यक्ति होइन, ऊ चाहिँ पार्टीको मान्छे हो भनेर चाहिँ उसका विरुद्धमा चाहिँ कतिले रवि लामिछाने गर्नु हुँदैन भनेको छ। भने चाहिँ मोटामोटी यहाँ हेर्दाखेरि रवि लामिछानेले 50-50 छ। कतिले उसलाई मन पराएको छ है, गर्नुपर्छ भनेको छ प्रधानमन्त्रीको लागि सिफारिस, र कतिले छैन पनि। तर यहाँ सबैभन्दा चोखो चाहिँ बालेन देखिएको छ। बालेनलाई त प्रायः सम्पूर्णले समर्थन गरेको छ र त्यसै गरी बालेन बाहेक चाहिँ सुशीला कार्कीलाई पनि केही हदसम्म छ, हर्क साम्पाङलाई पनि केही हदसम्म छ है। त्यस्तै गरी अरू नामहरू भन्नुहुन्छ भने है, हाम्रो कुलमान घिसिङ पनि रहेछ। त्यसै गरी डाक्टर सन्दीप रुइत है, अनि त्यसै गरी चाहिँ यता आएर चाहिँ महावीर पुन होइन। यसरी चाहिँ एकदम भनौँ राम्रो काम गर्ने चाहिँ पात्रहरू पनि देशमा रहेको छ क्या। त्यो समग्रमा हेर्दाखेरि यो राम्रो पात्रहरूलाई नै समावेश गरेर चाहिँ एउटा नयाँ सरकार गठन गर्नुपर्छ।